अहिले जो भयरहित वातावरणमा जो सफलतापूर्वक सम्पन्न भएर आज हामी प्रतिनिधिसभाको पहिलो बैठकमा बसिरहँदा मलाई हर्ष र गौरवको अनुभूति भएको छ। यस अवसरमा म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आवधिक निर्वाचन लोकतन्त्रको अनिवार्य शर्त हो। स्थानीय तह, प्रतिनिधिसभा र प्रदेशसभाको निर्वाचनहरू समयमा सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने देशभित्र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू, सबै मतदाता, राजनीतिक दल, निर्वाचन आयोग, सुरक्षा निकाय, समग्र कर्मचारी, संयन्त्र नागरिक समाज, बुद्धिजीवी, समाचार जगत निर्वाचनमा प्रत्यक्ष र परोक्ष रूपले संलग्न भई सहयोग गर्ने सबैमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। निर्वाचनको प्रयोजनको लागि अन्तर्राष्ट्रिय जगतद्वारा प्राप्त सद्भाव सहयोगको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। म मान्य सदस्यहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, यो प्रतिनिधिसभाबाट नेपाली जनताले धेरै अपेक्षा गरेका छन्। हाम्रो आपसी यात्रा माध्यम र गन्तव्य स्पष्ट हुन जरुरी छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्न हामी सबैको साझा लक्ष्य हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता हो। यसका लागि नेपालको संविधानको रक्षा, संविधानको भावना अनुरूप कार्यान्वयन अनिवार्य शर्त हो। संविधानको कार्यान्वयनका लागि धेरै नीति तथा कानुन निर्माण गर्न बाँकी छ। संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका लागि यस अनुरूपको आवश्यक नीति कानुन बनाउनुपर्छ। लोकतन्त्रको उन्नयनका लागि निमित्त संविधान कानुनका साथै नैतिक आचरण विशेष महत्त्व हुन्छ। यसको सम्पूर्ण ऊर्जा, मनस्थिति, व्यवहार र काम कारवाही नेपाल र नेपाली जनताको बृहत्तर हितका लागि केन्द्रित हुन आवश्यक छ। साथै मान्य साथीहरूमा हार्दिक